विन्ध्यवासिनी म्युजिक प्रस्तुत गर्दछ।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। सदा जस्तै नेपाली गीत सङ्गीतमा क्रियाशील रहेका सङ्गीतकर्मीहरूसँगको संवाद लिएर आजको यो नयाँ श्रृङ्खला यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। आदरणीय दर्शक महानुभावहरू, नेपाली गीत सङ्गीतभित्रको एउटा महत्त्वपूर्ण पाटो नेपाली लोकदोहोरी क्षेत्रमा क्रियाशील रहेका गीतकार एवं सङ्गीतकार शिव हमाल र नेपाली लोकदोहोरी क्षेत्रको पछिल्लो पुस्ताका चर्चित गायक कुलेन्द्र विश्वकर्मा आजको झन्कार संगीत संवादको पाहुना हुनुहुन्छ। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गरौँ उहाँहरूसँगको यो मिठो संवादबाट। शिव सर, कार्यक्रममा यहाँलाई स्वागत छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसरी झन्कार संगीत सम्वाद सुने हेरेर बस्ने सम्पूर्ण दर्शकलाई मेरो नमस्कार।
हजुर, आराम हुनुहुन्छ?
हजुर, आराम छ एकदम।
कुलेन्द्रजी, कार्यक्रम झन्कार संगीत संवादमा यहाँलाई हामीले हार्दिक स्वागत गर्दछौँ।
हजुर, धन्यवाद छ सुभाष दाई, अनि कार्यक्रम हेरेर बस्ने सबैलाई नमस्कार भन्न चाहन्छु।
के चल्दैछ आजकल?
गीत सङ्गीतमा यस्तै गीत सङ्गीतमै भुलिरहेको छौँ हामी है, गीत सङ्गीतमा लागेको मान्छे।
हजुर,
प्रोग्रामहरूदेखि लिएर रेकर्डिङ यस्तै अरू के नै हुन्छ र सङ्गीतमा समर्पित भएको मान्छेको।
कति वर्ष हो हजुरको यताको?
लगभग 10-12 वर्ष, एक दशक पार गरेँ गीत सङ्गीतमा।
10-12 वर्ष। कति सङ्ख्यामा गाउनुभयो
गीत त सङ्ख्यात्मक रूपमा चाहिँ नि धेरै नै गाएँ मैले, लगभग त्यो थोरै पनि अनुमानित छ।
होला नि? अनुमानित लेखाजोखा डायरीमा लेख्छन् गायकहरूले, आजकल धेरै बिजी हुने गायकहरूले।
छ त्यो पनि राम्रो कुरा हो, त्यो एउटा टिपोटको लागि राख्नु।
हजुर
मैले पनि 3500 4000 जति गीतहरू मैले आफूले गाएको छु।
हजुर, 3500 4000
हजुर,
10 वर्षको अवधिमा।
10-12 वर्षको अवधिमा।
चर्चित गायक भन्छौँ हामी कुलेन्द्र विकलाई, होइन सर?
एकदम हो, एकदम।
यो उहाँको त्यो सङ्ख्यामा शिव हमाल, गीतकार शिव हमाल, सङ्गीतकार शिव हमालको गीत कति सङ्ख्यामा गाउनुभएको छ उहाँले?
मेरो त्यति धेरै त छैन होला उहाँसँग सहयात्रा, तर जति भए अत्यन्तै सम्झना लायक सहयात्रा भए।
हजुर
कुलेन्द्रजी वास्तवमा म आफै उहाँको गायकीको आफै पनि प्रशंसक, त्यसै गरी एकदमै हामी एकदम मिल्ने साथी पनि।
हजुर
तर यो हाराहारी 35-40वटा भन्दा धेरै काम चाहिँ भएको छैन।
हजुर
तर मैले तपाईँले सोध्नु भने 35-40वटै गीतहरू म भनिदिन्छु, त्यति एकदम सम्झना योग्य कामहरू गरियो हामीले।
हजुर हजुर
जस्तै अस्ति हाँस्न सिकायो, हिजो रुन सिकायो, धेरै धेरै धन्यवाद मायालु।
रुन सिकायो।
भन्न त भन्थ्यो होला त्यसै रुँदै हिँड्छ, तिमीले मलाई जस्तै मैले तिमीलाई जस्तै, तिमीले नि कसैलाई माया गरेर सानो, थाहा पाउनेछौ एकतर्फी मायाले कति पीडा दिन्छ। अरू के अरे?
दसैँको हाम्रो दसैँको गीत छ एउटा, सदाबहार जस्तै छ हाम्रो।
ए अँ
हजुर
त्यो भयो। अनि तपाईँले बिर्सिनु भयो के अरे हाम्रो जाउ जाउ माया जाऊ मैया अभागी खरानी घसिने तिमीले सुख पाऊ भन्ने हाम्रो पहिलो काम हो क्या सायद उहाँको मेरो।
हामी जाउ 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 माया जाऊ गाउँछौँला तिमीले सुख पाऊ भने। हजुर, होइन, उहाँसँगको काम एकदमै सम्झना लायक छ जति भएको छ।
हजुर हजुर।
र दर्शक श्रोताले हामीले उहाँले र मैले सँगै सहकार्य गरेका कामहरू सम्झाउनुहुन्छ, यो नै ठुलो कुरा हो।
होइन, हामी यो मिडियामा वार्ता संवाद गर्दा, कुराहरू गर्दा एउटाले अर्कोको कामको प्रशंसा, अर्कोले अर्कोको कामको प्रशंसा गरेको देखिन्छ, होइन?
हजुर,
आम मान्छेहरूले चाहिँ हामी सङ्गीतकर्मीहरूका बिचमा भावनात्मक रूपमा त्यति लामो सम्बन्ध हुँदैन, मिलेर जोडिएर बसेका हुँदैनन्, सिर्जनाभित्र नै होइन कसको सिर्जना कस्तो भनेर चाहिँ होइन उ गर्ने कुराहरू हुन्छन् भनेर आम ठाउँमा सुनिन्छ।
यो खालको कन्ट्रोभर्सी त नेपाली लोकदोहोरीमा मात्रै होइन, हलिउडमा बलिउडमा पनि सुनिने, हामीले पनि सुन्ने गर्छौँ।
यो यो किन यो गीत चलाउने फन्डा त होइन यो?
र त्यस्तो यो गीत चलाएर किनै पाउनु छ, त्यत्रो फन्डा गर्नै पर्ने पनि छैन।
हजुर
राम्रा गीतहरू हल्लै नगर्दाखेरिमा पनि चले, मन जनता दर्शक श्रोता स्वीकार्नु भएको छ।
हजुर
तर ती कुराहरू चाहिँ लोकदोहोरीमा अलिक कम पाउँछु पछिल्लो समयमा।
हजुर
एउटा पछिल्लो पुस्ताले, एउटा गीतकारले, एउटा सङ्गीतकारले अर्काको कामको चिया पसलमा प्रशंसै गरेको हामी पाउँछौँ।
पछिल्लो पुस्तामा पनि त्यो
हजुर
एउटा गायकले अर्को गायकलाई स्वीकार गरेकै पाउँछौँ।
जस्तै चलेको गायकले कुलेन्द्रजीलाई यो गीत चाहिँ कुलेन्द्र राम्रो गायो भनेको पाउँछौँ।
हजुर
अन्त चाहिँ के हुन्छ त हामी पनि पढ्ने गर्छौँ। यी कन्ट्रोभर्सीहरू चाहिँ यो कला क्षेत्रमा हुन त अन्त पनि होला, तर कला क्षेत्र अलिकति सोबिज भएको कारणले ठ्याक्कै दर्शक श्रोताको आँखामा मनमा कानमा बस्ने
हजुर, अरूले हेर्छन्, अन्त कुरा गरेको सुनिन्छ नि त्यो चाहिँ।
त्यो जस्तो लाग्छ मलाई।
भनेपछि कुलेन्द्रजीलाई हजुरले मुक्त कण्ठले प्रशंसा गर्नुहुन्छ,
म उहाँलाई रिसाएको बेला पनि प्रशंसा गर्छु।
अनि कुलेन्द्रजीले?
होइन, एउटा मान्छेको हामी कला क्षेत्रमा समर्पित भएका मान्छेहरू कलालाई धेरै चाहिँ नि होइन प्राथमिकता दिएर कुरा गर्दा शिव हमालजीको के अरे के भन्छ सिर्जना सर्वोत्कृष्ट सिर्जना गर्नुहुन्छ उहाँले।
हजुर
मलाई लाग्छ नेपाली दोहोरी गीत सङ्गीतमा छिटो सिर्जना कामलाई एकदम प्रायोरिटी दिएर प्राथमिकता राखेर काम पनि गर्ने, छिटो पनि काम गर्ने, उहाँले चाहिँ समयलाई ठ्याक ठ्याक समातेर काम गर्ने, त्यो पनि एउटा सबल पक्ष हो होला नि।
हजुर, हो हो, होइन त्यो त हामी हेरिरहेछौँ। हजुर हजुर
त्यसमा अब छोटो समयमा सिर्जना गर्दा केही त्रुटि होला, फेरि त्यसमा फेरि माझिनुहुन्छ उहाँ, जससँग काम गर्ने हो उसैसँग।
हजुर
जस्तै मसँग काम गर्नु पऱ्यो भने उहाँले मसँग धेरै सामिप्यता बढाउनुहुन्छ, अनि त्यस पछाडिको काम पनि राम्रो, त्यसको परिणाम पनि राम्रो हुन जान्छ।
हजुर हजुर।
त्यो पनि एउटा उहाँको सबल पक्ष। र मैले उहाँको प्रशंसा
कतै यस्तो त होइन कि एउटा बजारमा चलिरहेको गीतकार सङ्गीतकारको प्रशंसा गरेर फाइदा लिने प्रयासमा हुनुहुन्छ?
अब त्यो एउटा देख्दाखेरि झट्ट देख्दाखेरि त्यसले चाहिँ यसको प्रशंसा गर्दा यसबाट यसको फाइदा होला र यसले बोलिरहेछ भन्ने देखिएला, तर वास्तवमै त्यो पनि होइन।
हजुर हजुर
एकअर्कामा स्वार्थ होलान् मान्छेमा, न स्वार्थै बिनाको मान्छे नहोला होइन, तर पनि त्यति साह्रो त्यस्तो हामीमा।
हजुर। पाठशाला कहाँ हो सङ्गीतको पाठशाला कुलेन्द्रजीको?
मैले सङ्गीत अब वास्तवमा भन्ने भने मैले स्पेसली पाठशाला लिएरै चाहिँ त्यसरी चाहिँ उता गरिनँ होइन।
हजुर
मेरो पहिलो पाठशाला मेरो चाहिँ नि त्यो संस्कृति संस्कार जहाँबाट म हुर्केँ नि त्यो नै सबैभन्दा ठुलो पाठशाला हो मेरो लागि।
हजुर।
जहाँबाट म
गाउँघरमा हुने रोदी।
रोदी हाम्रो ठ्याक्कै भन्दा पर्वतमा पनि लुम्खु देउरालीमा त्यो म जहाँ जन्मेँ त्यहाँनिर रोदी बस्ने यस्तो संस्कार पनि थिएन, तर त्यहाँका ती हरेक क्रियाकलापले मलाई चाहिँ नि पाठशालै बनाएर चाहिँ नि जन्मायो भन्नुपर्छ।
हजुर हजुर।
त्यो ठुलो पाठशाला। त्यस पछाडिको पाठशाला भनेको मेरो केही समय आएर मैले दोहोरी साँझमा काम गरेँ, सबैभन्दा ठुलो पाठशाला त्यो हो। यदि लोकगीत दोहोरीको लागि सबैभन्दा ठुलो पाठशाला लोकदोहोरी साँझ हो। त्यहाँ कसरी लिन्छ मान्छेले भन्ने कुरा हो, त्यसमा उसो जसले लिन्छ त्यहाँ
लोकदोहोरी। हजुर। के सिकायो तपाईँलाई लोकदोहोरी साँझले?
होइन। अब त्यहाँ मान्छेसँगको एउटा भनौँ न स्टेजमा स्टेजै हो त्यो पनि होइन।
हजुर हजुर
अब मान्छे चाहिँ नि त्यो सयौँ मान्छेको बिचमा पनि गएर गीत गाउने एउटा चाहिँ नि साहस बढ्यो होइन।
हजुर
अब त्यहाँ काम गर्दाखेरि 7 बजेबाट 10-11 बजीसम्म काम गर्दाखेरि एउटा कन्फिडेन्स बढिरहेको हुन्छ।
हजुर
गाउने शैली कसरी कसरी मान्छेसँग व्यवहार गर्ने, ती हरेक कुराहरू, एउटा अनुशासन भनेको के हो, एउटा चाहिँ नि गीत सङ्गीतमा लागिसकेपछि सिक्नुपर्ने कुराहरू के हुन्, त्यहाँबाट सबै कुरा सिक्न सकिन्छ।
हजुर हजुर।
अब कसरी लिन्छ दोहोरी साँझलाई?
शिवजीमा आएँ।
हजुर,
हजुर त हाम्रो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको सबैभन्दा बढी मत ल्याएर जितेको सदस्य,
म भाग्यमानी सदस्य। हजुर,
अनि हजुरको नेपाली गीत सङ्गीतसँग भएका धेरै सङ्घ संस्थामा तपाईँको सहभागिता छ, सक्रिय सहभागिता छ।
हजुर हजुर हजुर,
कुलेन्द्रजीले भन्नुभयो नि लोकदोहोरी साँझ नै हामी लोक कलाकारहरूको पाठशाला हो।
एकदम हजुर।
पाठशाला व्यवस्थित छ?
होइन, अव्यवस्था हरेक कुराको राम्रा नराम्रा पाटा हुन्छन्। अब जाम दोहोरी साँझमा होइन, त्यसलाई राम्रो तरिकाले लिनेहरूको लागि राम्रो छ र नराम्रो तरिकाले लिनेलाई त्योभन्दा नराम्रो ठाउँ पनि छैन।
हजुर हजुर हजुर
एउटा रात्रिकालीन व्यवसाय भएको कारण विभिन्न अमलाहरू ठडिन सक्छन्, विभिन्न त्यसका राम्रा कुराहरूसँग नराम्रा कुरा जोडिएका हुन सक्छन्, ती कुरा बाहिर आउन सक्छन्।
हजुर हजुर
तर मैले 10 वर्ष लगभग काम गरेँ दोहोरी साँझमा।
हजुर
एउटा गाउँबाट आएर माइक समाउन नजान्ने कलाकार सुरमा बाँधिएर तालमा अडिएर गाउन सिक्यो।
हजुर
एउटा त्यो कलाकारले दोहोरी यो लाइभ दोहोरीको लागि एउटा ठिक्क गाउने कलाकारले दोहोरीमा गाउँदा गाउँदा माझिएर होइन, एउटा भावनासँग भावपूर्ण दोहोरी गाएर नेपालको धेरै लोक के अरे राष्ट्रिय स्तरको प्रतियोगिताहरू जित्यो
हजुर हजुर। होइन हजुरको यो कुरामा म सहमत छु कि हजुर,
भने त्यो पनि राम्रो हो। तर त्यसमा पनि नराम्रा कुरा व्यवस्थित गर्न पर्ने धेरै कुराहरू छन्। अब त्यहाँ के चाहिन्छ भने हजुर
जस्तो लोकदोहोरी साँझबाट गाउँदै आएका कुलेन्द्र विक पनि सुमधुर स्वरका धनी हुनुहुन्छ होइन?
हजुर एकदम हजुर
तर कुलेन्द्र विक जस्तै सुमधुर स्वरका धनी मात्रै त उत्पादन गरेका छैन। गीत त आजकल दोहोरीमा धेरै कर्कश स्वरहरू पनि आइरहेका छन् कि हजुरको गायक हो भन्नै गाह्रो हुने, गायिका हो भन्नै गाह्रो हुने।
हजुर एकदम हजुर हजुर। अब
पाठशालाले त्यस्तो उत्पादन गर्दा
ती पाठशालाका मात्रै उत्पादित होइनन्, ती सबै कुरा अहिले पछिल्लो समयमा सङ्गीतमा व्यवसाय नहुनेका उत्पादन पनि हुन् होइन।
हजुर
हिजो तपाईँले अब तपाईँ आफै पनि एउटा सङ्गीत व्यवसायी, आजभन्दा ठ्याक्कै 2-3 वर्ष धेरै टाढा नजाऊँ, एउटा राम्रो शिव हमाल गीत भयो भने यो होइन यो सिआरबिडी जान्छ, कुलेन्द्रजीले गाउनुपर्छ भने कुलेन्द्रजी रोजिन्थ्यो होइन, अथवा प्रोफेसनल गायिका रोजिन्थ्यो।
हजुर हजुर हो हो
अहिले त के त्यो व्यवसाय छैन। त्यसपछि खर्च गर्नै छ, उसलाई गीत निकाल्ने रहर छ होइन, गीत गरेर एउटा गाउँमा परिचित हुने रहर छ भने खर्च गर्न छ भने किन पैसा तिर्छ त, आखिरी पैसा त आउँदैन भनेपछि ऊ आफै गाउने कुरा एउटा यो सङ्गीतमा अस्तव्यस्त बजार शून्य हुनुको एउटा उपज पनि हो।
हजुर हजुर
र केही अपवादहरू दोहोरी साँझहरूबाट होइन, अब राम्रो कहिलेकाहीँ के भइरहेको पनि मैले पाएको छु भने गाउँबाट राम्रै कलाकार आएपछि त्यहाँ अलिकति त्यो उल्टो रियाज हुने, ऊ त्यो कलाकार अब रातभरि दोहोरी गाउँछ, 300-400, 350, 465 रुपियाँ टिप्स पाएँ दिनभरिलाई पुग्यो, रातभरि दिनभरि सुत्यो अथवा कहीँ गयो फेरि दोहोरी, त्यसरी घन्टौँ वर्षौँ बितेका र थाहै नपाई उमेर गएका पनि घटना परिघटनाहरू छन् हाम्रो अगाडि।
हजुर हजुर
तर दोहोरी साँझले एउटा अपवाद बाहेक मलाई लाग्छ नेपाली लोकदोहोरीलाई यो ठाउँमा ल्याउनलाई दोहोरी साँझको पनि 25-35% भूमिका छ जस्तो लाग्छ।
हजुर
तर हरेक कुरा लिने आफ्नो आफ्नो शैली हुन्छ, कसैले राम्रो तरिकाले लिनुभयो, कसैले नराम्रो तरिकाले युज गर्नुभयो, फरक त्यति मात्रै।
हजुर हजुर। अनि यो हजुरको जुन हजुरको प्रतिष्ठान अन्तर्गतको हाम्रो यो उपत्यका समन्वयन समिति भन्ने छ होइन, त्यसको हजुर पहिला संस्थापक नै
हजुर हजुर, संस्थापक त होइन, म दुई कार्यकाल चाहिँ अध्यक्ष पदमा रहेँ।
दुई अध्यक्ष रहनुभयो र त्यो अवधिमा हजुरले धेरै कलाकारहरूलाई त्यसको सदस्य पनि
हजुर एकदम। विशेष गरी त्यसमा चाहिँ के थियो भने अब काठमाडौँ लगभग 75 जिल्लाबाट आएको कलाकार एउटा सङ्गम स्थल होइन, तर त्यहाँ के थियो साङ्गठनिक एउटा प्रविधिमा के भन्छ 25 जनाभन्दा कार्य समिति नहुने।
बनाउनु भयो। हजुर हजुर
तर मलाई एउटा गर्व छ के चाहिँ छ भने जति बेला हामी समन्वय समितिमा आबद्ध थिएनौँ त्यति बेलासम्म दोहोरी साँझमा कलाकार सूचित हुनुहुन्थ्यो।
हजुर।
कहिलेकाहीँ 27 दिन काम गरेर 28औँ दिनको दिन साउले निकालिदिन्थ्यो
यो कुरालाई मैले
भनिन्छ। अनि
बिचमा हजुरसँग अर्को कुरा जोडेँ कि हाम्रो यो झन्कार सङ्गीत संवादको प्रयास चाहिँ सङ्गीत कर्मभित्र भएका सबै राम्रा नराम्रा कुराहरूलाई चाहिँ उजागर गरेर आम दर्शक श्रोताको दृष्टिकोण, हामी सङ्गीत कर्मीपट्टि हेर्ने दृष्टिकोण चाहिँ राम्रो बनोस् भन्ने हाम्रो चाहना छ।
हजुर एकदम
र एउटा कुरा हजुरले नढाँटिकन के भनिदिनु पर्यो भने जुन सङ्गठनभित्र आबद्ध भएका लोकदोहोरी साँझका कलाकार जोडिनु भएको छ त्यहाँ होइन, लोकदोहोरी साँझमा काम गर्ने जति सबै कलाकार हुन्,
हजुर हजुर, सबै कलाकार हुन्।
मतलब वेटरको काम गर्ने पनि कलाकार भए।
त्यो भयो भने स्टेजमा रहने सबै कलाकार, मादल बजाउनेदेखि लिएर गाउनेहरू कलाकार हुन्, तल गर्ने कर्मचारी हुन्, उहाँहरूको आफ्नो पेसा छ, आफ्नो त्यो ती उहाँहरू आफ्नो सङ्गठनमा पनि हुनुहुन्न।
हजुर हजुर हजुर।
उहाँ हाम्रो वास्तवमा भने
भनेपछि ती कर्मचारी प्रकृतिका मान्छेहरू चाहिँ हाम्रो सङ्गठनमा सदस्य छैनन्।
अहिलेसम्म आधिकारिक रूपमा छैनन्, छिटपुट रूपमा कहीँ कतैबाट भयो भने मलाई थाहा भएन, तर ती साथीहरू हाम्रोसँग कनेक्सनै हुनुहुन्न क्या, उहाँहरू हामीसँग।
जस्तो गैर कलाकारहरूलाई कलाकारको संस्थामा एफिलिएटेड गर्दा होइन, जोड्दा रियल कलाकारहरूले आफ्नो हक अधिकारका कुराहरू गर्न जाँदाखेरि होइन, गैर कलाकारहरूको संस्थामा बाहुल्यता बढ्दा संस्थाका हिसाबले कहिलेकाहीँ त्यस्तो फिल हुन्छ कि कहीँनिर शुद्धिकरणको आवश्यकता छ।
हजुर कहिलेकाहीँ शुद्धिकरणको आवश्यकता छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानमा एउटा शब्द छ कि शुभचिन्तक, त्यो शुभचिन्तक वास्तवमा आवश्यकता त हरेक ठाउँमा छ।
हजुर हजुर
व्यवसायमा शुभचिन्तक चाहियो, राजनीतिमा शुभचिन्तक चाहियो भने कलाकारिता त्यसमा पनि लोक सङ्गीत, सङ्गीतको पनि लोकविधामा शुभचिन्तक आवश्यकता छ। तर पछिल्लो समयमा यो शुभचिन्तक भन्ने शब्दले नै कहिलेकाहीँ यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानभित्र विशुद्ध कलाकारहरू कोही कलाकार बाहिर परे ती कलाकारहरू ती शुभचिन्तकहरूबाट नै अलिकति अतिक्रमण भएको हामी पायौँ, तपाईँले भने जस्तै होइन, जसले गर्दाखेरिमा साँच्चैको एउटा कलाकारिताको भित्रकोमा अँगालेर अगाडि बढिरहेको मान्छेलाई त्यो भित्र ठाउँ अलिकति साँघुरो भएको हामीले पाएका थियौँ, पाइरहेका छौँ।
हजुर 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 हजुर
जुन भर्खरै सम्पन्न छैटौँ महाधिवेशन त्यसले अलिकति प्रभाव पारेको हामीले सबैले बुझाइ थियो।
हजुर हजुर। यी सङ्गठनका कुरा भए, संस्थासँग सम्बन्धित भएका सङ्घ सङ्गठनमा गैर संस्थाहरूको चाहिँ बाहुल्यता बढ्यो भने समग्र सङ्गीत क्षेत्र नै धुमिल हुन सक्छ र रियल संस्थाहरू चाहिँ अगाडि बढ्न सक्दैनन्।
एकदम।
कुलेन्द्रजी, गीत गाएर भरिएको छ पेट, चलेको छ जीवन?
पक्का पनि यो पछिल्लो समयमा धेरै ठाउँमा प्रश्न गर्ने विषय पनि बनिएको छ।
हजुर
म कुलेन्द्र विश्वकर्मा 12 वर्षसम्म आज यसरी सङ्गीतमा भनौँ न म टिकिरहेको छु, पेट पनि मेरो भरिरहेको छु होइन। मैले कहाँ कहाँ के के गर्नुपर्ने हो थोरै धेरै होइन, आफ्नो फ्यामिलीलाई कहाँ कहाँ के के गर्नुपर्ने त्यो पनि गरेकै छु।
हजुर हजुर
कलाकारितामा लागेर त्यसरी भोकै पेट हिँड्नुपर्ने अवस्था छैन।
हजुर।
अहिले त झन् धेरै खालका विषयवस्तुले गर्दा पनि कलाकारितालाई राम्रो बनाइरहेछ, त्यसले गर्दा त्यस्तो अवस्था छैन। जसले जे भने पनि कलाकारितामा लागेर केही छैन भन्छन्, त्यो त्यसरी अब नबोल्दा हुन्थ्यो जस्तो लाग्छ। कलाकारितामा नभएको केही पनि छैन होइन, यति उति भन्ने त हुँदैन हाम्रो त्यो होइन।
कति कमाउनुहुन्छ तपाईँ?
अब हामी अब ठ्याक्कै सरकारी जागिरी लागेको जस्तो कुनै चाहिँ नि एउटा ठ्याक्क पैसै आउने चाहिँ नि उसमा लागे जस्तो त हुँदैन हाम्रो।
हजुर हजुर हजुर
जस्तै अब सिजन आइरहेछ, यो मेला महोत्सवहरूमा आएको राम्रो कमाइ गरिरहेछन् चलेका कलाकारहरूले।
हजुर
अनि एज मेरै कुरा गर्नुहुन्छ भने मैले फ्याटोफुट्टो भोकल पनि गरिरहेको हुन्छु, मतलब गीत गाइरहेको हुन्छु, अरू सर्जकहरूसँग मिलेर काम गरिरहेको हुन्छु।
हजुर हजुर हजुर।
म आफूलाई बाँच्नको लागि त्यति असहज परिस्थिति छैन, बाँच्नैको लागि चाहिँ त्यति गाह्रो परिरहेको छैन।
अब यो अहिले त हजुरको स्वर चलेको, उमेर भएको, जिउमा तागत भएको बेलाको कुरा भयो।
हजुर।
बुढेसकालको लागि के छ जो हो?
अब यो
कुलेन्द्र विश्वकर्मा लोकदोहोरी गायकले आफ्नो बुढेसकालको लागि के जोहो गरेको छ?
हजुर पक्का पनि अब आज हामी उमेर बैंस बल होइन जे छ यसैमा समर्पित छ गरिरहेछौँ।
हजुर।
अब हामीले यो बेलामा जे गर्नुपर्ने हो त्यो आफ्नो व्यवस्था पनि पक्का पनि सबैले सोचिरहेछन् र गरेका छन्। भविष्य के गर्ने त?
अनि जस्तो हजारौँको सङ्ख्यामा गीत गाउनु भएको छ होइन,
हजुर
ती गीतको प्रतिफल कालान्तरमा त्यसको प्रतिफल आउला भन्ने लाग्छ?
आशा गरौँ। अब त्यसको अहिले मैले अस्ति सम्भवतः रोयल्टी होइन पनि थोरै भए पनि पाएँ, त्यो एउटा आशा लाग्दो विषय पनि हो।
हजुर। कति पाउनुभयो?
मैले धेरै त पाइनँ होइन, जति पाएँ फ्याट्टभन्दा 5-7 हजार जति रोयल्टी पाएँ होइन।
होइन, फ्याट्ट भन्नुहोस् न कति पाउनु पाएको पैसा कति? अब हजुरको 3000 4000 गीत गाएको गायकले वर्षौँमा 5-7 हजार रोयल्टी पाउँछ भनेपछि तपाईँको बुढेसकालको।
होइन, अब त्यसैमा हामी सबै समर्पित हुने कुरा त होइन, यद्यपि त्यो पनि एउटा आशा लाग्दो विषय उठिरहेछ नि त।
हजुर
अब भोलि बिहान यो सिस्टममा बस्दै गएपछि मैले 3-4 हजार गीत गाइरहँदा सबैको त्यो सबैतिरबाट रोयल्टी कलेक्सन भएर आइदिएको अवस्थामा त त्यसको अहिले 5-7 हजार पाएँ भने भोलि बढ्दै जान सक्छ होइन।
हजुर हजुर
त्यसरी अब जस्तै महिनै पछि त्यसरी नै आउन थाल्यो भने अलिकति सहज परिस्थिति होला। तर त्यसरी भविष्य हेर्दाखेरि त्यो लङ लास्टिङ हाम्रो त्यो भविष्य त देखिँदैन।
हजुर।
यद्यपि हामीले
भनेपछि लामो लामो समयको विदेश यात्राको लागि पासपोर्ट बनाउनुहुन्न तपाईँ?
पासपोर्ट
अलिकति सामाजिक रूपमा चलेपछि आजकल कलाकारहरू आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्न नसक्ने अवस्थामा गएर विदेशतिर भाँसिएको पनि धेरै देखिया छ होइन?
हजुर त्यो देखिया छ। हजुर हजुर, अब त्यो देखिया छ। तर
भनेपछि तपाईँको पासपोर्टमा
अब होइन, विदेश त जाने आउने कहिलेकाहीँ त्यस्तो अब अवसर पायो भने कार्यक्रमको सिलसिलामा जाने आउने पनि गर्छु, त्यति धेरै नगए पनि फ्याटोफुट्टी गइरहेको छु होइन।
कार्यक्रमको सिलसिलामा जाँदा
अब त्यो अवस्था सकेसम्म सिर्जना नहोस् भन्न चाहन्छु।
सङ्गीत कर्ममा लाएर आफ्नो स्वरद्वारा दर्शक श्रोताहरूलाई मन्त्रमुग्ध पारेर आफ्नो पेटको जो हो र जीवन चलाउने बाटो बनोस् भन्ने तपाईँको चाहना भयो।
हजुर हजुर, होइन पक्का पनि हामी समर्पित छौँ क्यारे, अब सङ्गीतमै समर्पित छौँ।
शिवजी,
हजुर
तपाईँ राम्रो गीत पनि लेख्नुहुन्छ, राम्रो सङ्गीत पनि भर्नुहुन्छ, तपाईँको प्रस्तुति पनि हेरेको छु, तपाईँ राम्ररी गाउनुहुन्छ।
हजुर हजुर
अहिले त उहाँले गाउनु पनि थाल्नुपर्छ, साह्रै मिठो
हजुर
अनि होइन, मैले वालिङ महोत्सवमा पनि उहाँको प्रस्तुति हेरेँ, बहुत राम्ररी स्टेजमा राम्रो गाउनुहुन्छ।
गाउनुहुन्छ।
तर मैले हजुरलाई चाहिँ नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहेका सङ्घ संस्थामा एकदम क्रियाशील रूपमा लागेको, एकदम होनहार क्रियाशील रूपमा लागेको सङ्गीतकर्मी भनेर बुझ्छु मैले
हजुर हजुर। यो तपाईँको महानता।
है।
म त्यो धेरै चाहिँ होइन, तर जे बुझ्नुभयो मलाई राम्रो भयो।
होइन होइन, तपाईँ छोटो समयमा तपाईँ लोकदोहोरी प्रतिष्ठानमा अहिले सबैभन्दा बढी मत ल्याउनु भएको छ, केन्द्रीय सदस्यमा डेफिनेटली तपाईँ त्यसको नेतृत्वमा जानुहुन्छ भोलि होइन।
हजुर हजुर। र प्रस्तोता समाजतिर छु।
यत्रो सङ्ख्यामा भएको कलाकारको होइन, अब त्यहाँ भएका गैर कलाकारको शुद्धिकरण त अहिले हाम्रो यहीँ कुरा भइहाल्यो होइन, त्यसलाई हजुरले पक्कै पनि त्यो लाइनमा काम गर्नुहुनेछ।
हजुर हजुर। हो।
हजुरले कुलेन्द्रजी जस्तो
हजुर
स्रष्टाका लागि, एकछिन हजुर स्रष्टाबाट अलग रहेर क्रियाशील सङ्गीतकर्मीका हिसाबले कुलेन्द्रजी जस्तो स्रष्टाका निमित्त भविष्यको जोह गर्ने के उपाय, के योजना दिन सक्नुहुन्छ?
हजुर बुझेँ। हजुर, सबैभन्दा पहिलो कुरो त म यहाँलाई के भन्छु भने हामी कहाँ छौँ? नेपालमा छौँ। आज प्रजातन्त्र आएको यत्रो भइसक्यो, लोकतन्त्र आएको यत्रो भइसक्यो र आज अस्थिरता त्यस्तै छ भनेपछि मैले बेपत्तै जादुको मन्त्र छडी जस्तो म गर्छु भन्ने म भन्दिनँ।
हजुर,
तर हामी जे गर्छौँ सङ्गीतकै लागि गरौँ। एक मिनट समय पायौँ भने पनि नेपाली लोकसङ्गीतको एउटा विकृति सङ्गीतको विरुद्ध हटाउन र नेपाली लोकसङ्गीतको श्रीवृद्धिको लागि लागौँ भन्ने मेरो मान्यता रहन्छ। म एक्लै गर्न सक्ने त केही पनि छैन होला, तर
होइन, स्रष्टाको हक अधिकारका निमित्त, उनीहरूका निमित्त तपाईँले संस्था मार्फत होइन?
हक र अधिकारको खोज्ने कुरा चाहिँ अब यो सबैभन्दा पहिला अब म प्रस्तोता समाज नेपालको पनि कार्यकारी सदस्य प्लस कार्यक्रम संयोजक।
हजुर हजुर
अहिले पनि हामी विभिन्न जनचेतनामूलक कार्यक्रम गर्दैछौँ र सबैको आशाको केन्द्रबिन्दु भनेको अब एउटा रोयल्टी नै हो।
हजुर
अब हामी एमआरसिएसनमा जति आबद्ध छौँ, पिएसएनमा जति आबद्ध छौँ, कम्पनीहरू एमपिएसएनमा हामी जति आबद्ध छौँ, हामी के को लागि भन्दाखेरि रोयल्टीको लागि।
हजुर हजुर
र मैले पनि के चाहिन्छ भने अब अडियो आउँदैन फर्केर, थाहा छ, सिआरबिटीको पनि not sure.
हजुर हजुर।
अब कुनै त्यस्तो बिजनेस प्लानिङ आएछ भने आएछ, नत्र भने हाम्रो अहिलेको उद्देश्य भनेको अब अहिलेको हाम्रो जुन प्र्याक्टिस भइरहेको छ, जुन खालको हाम्रो संस्थागत प्र्याक्टिस एउटा सामूहिकगत एउटा प्र्याक्टिस भइरहेको छ, त्यस्तो सिस्टम बसिदिएर एउटा रोयल्टी जसको रोयल्टी हो त्यसलाई बान्ने आइदियोस्, जसको रोयल्टी कति हो त्यो खालको एउटा उसैलाई पाउनुपर्ने एउटा माध्यम बनिदियोस् भन्ने मात्र।
रोयल्टी सङ्कलन वितरणको मापदण्ड राम्रो बनोस्।
रोयल्टी सङ्कलनलाई त सायद होला अब हेर्नुहोस्, किन चाहिन्छ भने मलाई अस्ति भर्खरै थाहा भएको मसँगै थियो त्यो प्रधानमन्त्री कार्यालयबाट विभिन्न जहाँ जहाँ युजरहरू हुनुहुन्छ, टेलिभिजन, डिस्को, डान्स, दोहोरी, इभन
हजुर हजुर
पार्टीहरू
के अरे हवाईजहाज, पार्टी प्यालेस, दोहोरी साँझ, त्यसै गरी सञ्चार माध्यम, गाडी जहाँ छ यो खालको एउटा रोयल्टी वितरण गरिसक्नु 73-74भित्र गरिहाल्नुपर्ने भन्ने एउटा परिपत्र आएको थियो, सायद तपाईँले देख्नुभयो होला।
हजुर। सङ्कलन हजुर।
त्यसलाई फलोअप गर्दै अब काम गर्दै जाउँ। गरेका सबै कामहरू राम्रा हुन्छन् भन्ने पनि छैन, कहिलेकाहीँ यो देश हो, कहिलेकाहीँ हुनै नहुने काम पनि, सोच्दै नसोचेको काम पनि छिटो भइरहेको हुन्छ, कहिलेकाहीँ हुनपर्ने काम पनि ढिलो हुन्छ। तर हामीले चाहना के चाहिँ छ भने कुलेन्द्र विश्वकर्माले आफ्नो बल, बैंस, उमेर होइन, यो सबै ऊर्जाशील समय जिन्दगी सङ्गीत क्षेत्रमा कर्ममा खर्च गरेर जब 45 वर्ष लाग्छ, प्रेसर हुन्छ, सुगर हुन्छ, त्यसपछि उपचार गर्नलाई अब युरोपमा कहीँ गएर शरणार्थी भएर नबसोस्, हामी सबैको चाहना हो।
हजुर
त्यो मेरो पनि चाहना। सबैभन्दा डर त उहाँ त स्टेज पर्फर्मर हो, म त क्रिएटर मान्छे हो, सधैँ पर्दा पछाडि छु, तर भाग्यमानी स्टेजमा पनि अहिले व्यस्त मात्रै पर्छु म आफूले कफनलाई हुनु पर्दाखेरि।
हजुर हजुर हजुर
मेरो पनि आफ्नो चिन्ता छ, मैले उहाँहरूको मात्रै चिन्ता होइन। कुलेन्द्र जाँदै गर्दाखेरि त शिव हमाल पनि त साउदी जानुपर्छ त, त्यसकारण मलाई पनि जान मन त छैन।
पर्छ। त्यसकारण हामी सङ्घ संस्थामा जति हजुर
त्यसको लागि सुन्नु एउटा कुरा के चाहिन्छ, जहिले पनि मेरो मान्यता यसमा राम्रो काम हुँदाखेरि त्यसको सबैभन्दा प्रतिफल मैले पाउँछु र बिग्रिँदा सबैभन्दा घाटा मलाई हुन्छ भने मैले काम नगरे कसले गर्ने त? त्यो
जे सङ्घ संस्थामा रहेर हामी हाम्रा लागि राम्रो काम गर्छौँ भन्ने जय गीत जय सङ्गीतको आजको बसाइको जिस्ट भयो।
हजुर एकदम एकदमै सार्थक पनि रह्यो हाम्रो लागि।
हजुर, कुलेन्द्रजी विश्वस्त हुनुहुन्छ शिवजीको कुरामा, अहिलेको कुरामा
पक्का पनि हामी आशा गरौँ त्यो कुराहरूले जति म आशावादी छु।
आशावादी हुनुहुन्छ। हामी सङ्गीतकर्मीहरू आफ्नो कर्ममा आशावादी रहौँ।
हामी त्यही
नेपाली गीत सङ्गीतको जय जय होस्। यहाँहरूलाई धेरै धेरै धन्यवाद। कार्यक्रममा आइदिनु भयो, यो एउटा हजुरलाई उपहार। यो कपमा बिहान हजुर चिया खाँदाखेरि
बिहान बिहान सधैँभरि म झन्कार सम्वाद जय गीत जय सङ्गीत हेर्दै यसैबाट म चाहिँ कफी चाहिँ खान्छु।
हजुर
म त तपाईँलाई म सधैँभरि पुरै नेटमा हाल्छु, साह्रै मन पर्दो उपहार पायो।
हजुर
धेरै धेरै धन्यवाद।
Thank you. त्यो यसमा चिया खाएपछि त्यो दिन तपाईँको सङ्गीतमय होस्, सङ्गीतको कर्ममा क्रियाशीलता बढोस्।
पक्का पनि।
हस्।
यहाँहरूलाई धेरै धेरै धन्यवाद।
Thank you.
आदरणीय दर्शक महानुभावहरू, आजको झन्कार सङ्गीत संवादको बिट मार्ने अनुमति चाहन्छु। जहाँ रहनुहोला स्वस्थ व्यस्त, हाँसी खुसी र सुखी रहनुहोला। नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोला। सक्नुहुन्छ अरूको राम्रो गरिदिनुहोला, सक्नुहुन्न अरूको नराम्रो नगरिदिनुहोला। जय गीत, जय सङ्गीत।
विन्ध्यवासिनी म्युजिक प्रस्तुत गर्दछ।
कलेजी छिनायो। म जस्तो दुखीलाई कसैले पो चिन्थ्यो र, पागल बनाई तिमीले चिनायो। घाँटीमा माला झैँ अहिले भयो, छातीमा भाला झैँ कलेजी छिनायो। म जस्तो दुखीलाई कसैले पो चिन्थ्यो र, पागल बनाई तिमीले चिनायो। म जस्तो दुखीलाई कसैले पो चिन्थ्यो र, पागल बनाई तिमीले चिनायो। तिमीले भुल्यौ संसारले चिन्दैछ, यो बैरागी बेसुरमा हिँड्दैछ, कलेजी छिनायो। म जस्तो दुखीलाई कसैले पो चिन्थ्यो र, पागल बनाई तिमीले चिनायो। संसारले चिन्दैछ यो बैरागी बेसुरमा हिँड्दैछ, कलेजी छिनायो। म जस्तो दुखीलाई कसैले पो चिन्थ्यो र, पागल बनाई तिमीले चिनायो। म जस्तो दुखीलाई कसैले पो चिन्थ्यो र, पागल बनाई तिमीले चिनायो।
गीत सङ्गीतको विकासमा समर्पित
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।